राजनैतिक स्थायित्व, आर्थिक समृद्धि लगायतका विषय समेटेर समीकरण निर्माण गरिएको अहिलेको समीकरणको आयुका विषयमा समेत शङ्का उत्पन्न हुन थालेको छ। यसअघि पटक पटक छोटो समयमा सरकार परिवर्तन हुँदै आएकोमा अहिले ठूला दलको सत्ता यात्राले सरकार लामो समय परिवर्तन नहुने आकलन विपरीत सत्ता समीकरणमा रहेका दलहरूका नेताहरूको अभिव्यक्तिले राजनैतिक स्थायित्वको नारा दिएको समीकरण समेत बीचैमा टुट्ने हो कि भन्ने आशंका पैदा भएको छ। विगतका कमी कमजोरी सच्याउँदै राजनैतिक स्थायित्वको लागि संसदका दुई ठूला दलको सत्ता सहकार्य भएको थियो। यद्यपि अहिले अवस्था फेरिएको छ। केपी शर्मा ओली सरकारको भविष्यमाथि प्रश्न उठ्ने गरी राजनैतिक घटनाक्रम विकास हुन थालेका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले हालै सम्पन्न केन्द्रीय कमिटिको बैठकमा संविधान संशोधन 2087 सालमा मात्रै हुने बताएपछि सात बुँदे सहमति गरेर सत्ता यात्रा सुरु गरेको काङ्ग्रेस झस्किएको छ। सात बुँदे सहमतिको दोस्रो बुँदा ओलीले पार्टी बैठक मार्फत अस्वीकार गरेपछि काङ्ग्रेस नेताहरू गठबन्धनको औचित्य सकिएको निष्कर्षमा पुगेका छन्। काङ्ग्रेसका अधिकांश नेताहरूले प्रधानमन्त्रीको भनाई सात बुँदे सहमति विपरीत आपत्तिजनक रहेको सार्वजनिक रूपमै व्यक्त गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्ण सिटौला, नेता अर्जुन सिंह केसी, भीष्मराज आङदम्बे, मिनेन्द्र रिजाल सहितका नेताहरू प्रधानमन्त्रीको भनाइले सत्ता सहकार्यमा प्रश्न उठेको बताएका छन्। यद्यपि यसरी सार्वजनिक असन्तुष्टि व्यक्त गर्ने काङ्ग्रेसको संस्थामा इतर समूहका नेताहरू रहेका छन्। इतर समूहले सुरुदेखि नै असन्तुष्टि व्यक्त गरिरहेको तथा हालको अवस्थामा यो समूहसँग समीकरण तलमाथि गर्ने सामर्थ्य नरहेको तर्क गर्नेहरू पनि छन्। यद्यपि सुरुवाती चरणमा थोरै नेताहरूले मात्र असन्तुष्टि व्यक्त गरेकोमा अहिले आएको ओलीको अभिव्यक्तिपछि भने नेताहरूको संख्या थपिएको छ। सरकारको विषयलाई लिएर काङ्ग्रेसभित्र देखिने गरी असन्तुष्टि बढिरहेका बेला विपक्षी दलहरू पनि सक्रिय भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको देखिने गरी भेटघाट बढेको छ। बिहिबार सिंहदरबारमा भेटेका दाहाल नेपालले शुक्रबार पनि त्यसैलाई निरन्तरता दिएका थिए। माओवादी संसदीय दलको कार्यालयमा भएको भेटमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत मिसिएका थिए। ती नेताको भेटपछि दाहालले अब ओली नेतृत्वको सरकार चल्दैन भन्ने घोषणा गरेका थिए। देखिने गरी मात्र नभई ओली सरकारको विकल्प खोज्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माधव नेपाल बीच पनि गोप्य भेटवार्ता बाक्लिएको छ। रासोपा सभापति रवि लामिछाने बिहिबार धरौटीमा रिहा भएसँगै सरकार विरोधी मोर्चा थप बलियो भएको छ। आन्तरिक रूपमा पनि ओली थप आलोचित छन्। भीम रावलसहित तीन नेतामा गरिएको कारवाही पार्टी र सरकारको नेतृत्वप्रति एमालेमा तीव्र असन्तुष्टि देखिएको छ। समीकरण नबन्दै त्यसको भविष्यको विषयमा प्रश्न उठ्ने नेपाली राजनीतिमा प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले यो समीकरण लामो नजाने तथा प्रतिपक्षमा रहेका दलहरूको सत्ता समीकरणमा भूमिकाको खोजी हुने राजनीतिका जानकारहरूको तर्क छ। यद्यपि कतिपयले ओली देउवा जोडिने राजनैतिक रसायन गजबको रहेको आफ्नै पालो रहेको कारण देउवा सत्ता समीकरण फेर्न नलाग्ने तर्क पनि गरिरहेका छन्।